Hey guys, it's me Paljor again है। यो चाहिँ डाली फाटकको अलिक यता कि यस्तो छ जाम चाहिँ हो। अब कि यहाँनिर बसेको झन्डै 1 घन्टा हुन आँटिसक्यो हो। यस्तो छ। यो चाहिँ के हो, बाहिरबाट यति बिघ्न आसामको, बिहारको, सिक्किमको, त्यो के पनि छैन, सिक्किम त हाम्रो स्टेट यी पल्लोपट्टि छिमेकी हो। अब यति बिघ्न बाहिरबाट गेस्टहरू त आउँछ, ठिकै हो, टुरिस्टहरू है ठिकै हो, तर गाडी कुदाउनु सक्दैन यिनीहरूले पाहाडमा, जाम यिनीहरूले पनि गर्दो रहेछ। एउटा चाहिँ मैले त्यो देखेँ, सुनादादेखि देख्दै देख्दै आएको, खरसाङदेखि, म पनि सिलगढीबाट आएको, बिहान 10 बजी स्टार्ट गरेको 3 बजिसक्यो। अन्त 10, 11, 12, 1, 2, 3, 5 घन्टा भएछ। म बाइकमा छु। My God, bike छिर्दैन। अब यहाँनिर सबभन्दा बेसी मैले झारखण्डको गाडीहरू देखेँ, बिहारको, असमको, कर्नाटकातिर साउथ इन्डियाको गाडीहरू पनि देखेँ क्या। अब यिनीहरूलाई पनि अब सर्टन एउटा कन्डिसन लगाएर मात्रै छिर्नु, गाडी कुदाउनु सक्दैन पाहाडमा, गाडी कुदाउनु सक्दैन, गाडी पनि कुदाउनु सक्नु पऱ्यो नि। अब किन जबरजस्ती गाडी लिएर आएको कुन तलतिर त्यो एउटा एडमिनिस्ट्रेसनले पनि एउटा के रुल बनाइदिनुपर्छ, यो गाडीहरू तर रोहिणीमै राख भन्नुपर्छ। आएर ढुक्कै यहाँनिर साइट सिन गऱ्यो, गाडी त कुदाउनु सक्नु, उनीहरूले जाम गर्दैछ यहाँनिर। यस्तो छ यो चाहिँ कृष्ण भिल्लाको छेउमा डाली फाटकदेखि अलिक यता यस्तो पट्टारेको छ यो, यस्तो छ, गाडी छिर्नु सक्दैन। सिक्किम त के पनि छैन, सिक्किम त उहीँ पल्लोपट्टि स्टेट हो। अब असमबाट आएको छ, झारखण्डबाट आएको छ, my God, Jammu काश्मीरको धरि पनि देखेँ गाडी, कर्नाटका, गाडी कुदाउनु सक्दैन यिनीहरूले, गाडी कुदाउनु सक्दैन। तल अब एडमिनिस्ट्रेसनले तल यो एन्ट्री पोइन्ट्सहरू मिरिक, पोस्ने या रोहिणी उकालोतिर, अब उता तिनधारेको बाटोतिर यो गाडीहरू चाहिँ यो उता बाहिरबाट आएको छ, त्यतातिरै राखिदियो भने चाहिँ अलिक ट्राफिकको समस्या पनि अलिक हल हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यस्तो लाग्यो। अब I don't know, बाठे भएको त होइन, सब लोकल अफेक्टेड। कहाँ जाने हामी चाहिँ? मेरो एउटा म भोक लागिसक्यो आम्बो, बिहान 10 बजी निस्केको मान्छे एउटा यस्तो इम्पोर्टेन्ट काम परेर 3 बज्नु आँटिसक्यो, 3 बजिसक्यो यार, 3 बजिसक्यो। कति बजेछु? 3 बज्नु आँट्यो, 7 मिनट छ। My God, कसरी पस्ने, कसरी छिर्ने, यति विघ्न छ गाडी बाहिरको। उही छ ऊ झारखण्डको गाडीहरू कुदाउनै सक्दैन यिनीहरूले। ऊ हो, यस्तो त कति देखेँ मैले गाडी, यस्तो जाम छ, यस्तो जाम है। झारखण्डको र नि बिहारको, झारखण्ड, आसाम, पार्ट्स अफ बेङ्गल है, आमामा क्यालकाटातिरबाट आएको गाडीहरू अब नआइज त भन्नु सक्दैन हामीले, तर एउटा के न के एउटा रुल चाहिँ बनाउनु पर्छ कि। यसरी त सबै यहाँ दार्जिलिङमा गाडी छिराएर त कहाँबाट हुन्छ यो स्टुडेन्ट केटाहरू यसरी बसिरहेको छु हो। कहाँ कहाँ गएको तिमीहरू, घर कहाँ हो? हिँडेर जाँदैछ। उहाँ उहीँ छ ऊ अर्को एउटा मन्त्री साहेबहरू हिरो रेब्यान लगाएर हो, ऊ बिहारको गाडी हो। यो चाहिँ भएन, अलिकति यसको सिस्टम चाहिँ बनाउनु पर्छ क्या। बाहिरबाट गाडी आयो ढुक्कै यहाँनिर साइट सिनदेखि लिएर जाममा यिनीहरू हुन्छ, जूमा पनि यिनीहरू, जहाँ पनि यिनीहरू। खरसाङदेखि हेर्दै आएको मैले, खरसाङदेखि हेर्दै आएको, गाडी कुदाउनु सक्दैन यिनीहरूले, यिनीहरूले गर्दा जाम भइरहेछ, लोकल अफेक्टेड क्या। अब के गर्ने हामी लोकल चाहिँ कहाँ जानु अन्त? कति भयो, के न के चाहिँ गर्नुपर्छ यो।